काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई जिम्मेवार भएर काम गर्न सरकारको आग्रह, फोहोर नउठाउने अभिव्यक्ति गैर जिम्मेवार भएको टिप्पणी। कानुन निर्माणमा प्रतिनिधि सभा प्रभावकारी हुन नसकेको गुनासो, 3 महिनाको अवधिमा दर्ता भएका विधेयकहरू अघि बढ्न नसकेपछि दलीय परामर्श सुरु। वैवाहिक बलात्कार गरेको आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँबाट पक्राउ, थप प्रक्रियाका लागि कपिलवस्तु लगिँदै। जम्मू कश्मीरको श्रीनगरमा G20 बैठक आयोजना गर्ने भारत सरकारको निर्णयप्रति पाकिस्तानको आपत्ति। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज आर्मी र मच्छिन्द्रलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी रमेश र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई जिम्मेवार भएर काम गर्न सचेत गराएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकमा शीतल निवास, बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्ति अव्यवहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारकी प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबार, बालुवाटार, शीतल निवासको फोहोर नउठाउने भन्ने काठमाडौँ महानगरका प्रमुखले घोषणा नीतिगत व्यवस्था विरुद्ध रहेको बताउनुभयो। बैठकमा नीतिगत व्यवस्था अनुसार फोहोर उठाउन आग्रह गर्ने र फोहोर नउठे नीति पालना गर्न सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने विषयमा छलफल भएको उहाँले बताउनुभयो। यसैबीच सञ्चार मन्त्री शर्माले आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको प्रयोगमा सीमा निर्धारण गर्ने विषयलाई मन्त्री परिषदबाट स्वीकृत गरिएको बताउनुभयो। आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको प्रयोगमा सीमा निर्धारण गर्ने भन्ने विषय समितिबाट आएपछि आज मन्त्री परिषदले स्वीकृत गरेको मन्त्री शर्माले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
गत मङ्सिरमा सम्पन्न निर्वाचनपछि गठित प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु भएको 3 महिना भइसकेको छ। गत पुस 25 गतेदेखि सुरु अधिवेशनमा सरकारले 3वटा मात्र विधेयक दर्ता गरेको छ। 2 महिनाकै अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट 2 पटक विश्वासको मत प्राप्त गरे पनि कानुन निर्माणको सन्दर्भमा भने प्रतिनिधि सभाले गति लिन सकेको छैन। त्यसैले विधेयक अघि बढाउने विषयमा सत्तापक्ष र विपक्षी दलहरूबीच पछिल्लो साताबाट छलफल सुरु भएको छ।
प्रतिनिधि सभाको अधिवेशन सुरु भएको 3 महिनाको अवधिमा सरकारले हालसम्म 3वटा विधेयक संसदमा दर्ता गरेको छ। गत फागुन 12मा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक, फागुन 25मा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सदनमा पेश भएको थियो। गत माघ 27मा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक सदनमा दर्ता भएको थियो। सरकारले संसदमा दर्ता भएका 3वटै विधेयक चालु अधिवेशनबाटै पारित गर्न खोजेको छ, तर दलहरूबीच सहमति भइसकेको छैन। संसदमा विचाराधीन संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदीय समितिमा नपठाई फास्ट ट्र्याकबाट पारित गर्न खोजेपछि प्रमुख प्रतिपक्षी एमाले समितिमा छलफल गरेर मात्रै सहमति जुटाउनु पर्ने अडान लिएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अगाडि बढाउने विषयमा आफूहरू सकारात्मक भए पनि फास्ट ट्र्याकबाट यसलाई टुङ्ग्याउँदै गर्दा नयाँ द्वन्द्वको पुनरावृत्ति नहोस् भन्नेमा आफूहरू केन्द्रित रहेको बताउँछन् एमालेका सांसद महेश कुमार बर्तौला।
यो छिटो गरौँ भन्ने कुरामा नेकपा एमाले उहाँहरूले जति छिटो भन्नुभएको छ त्योभन्दा 50 कदम अगाडि बढेर छिटो गर्नुपर्छ हामी पनि भन्छौँ। तर प्रोसेसको कुरा मात्रै होइन, कन्टेन्टमा जे विषयवस्तुहरू हामीले उल्लेख गर्न खोजिँदैछ, अर्थात् हामीले यो विषय मार्फत नेपालको द्वन्द्वका घटनाहरूलाई सङ्क्रमणकालीन न्यायको सिद्धान्तको आँखाबाट टुङ्ग्याउँदै गर्दा नयाँ प्रकारको द्वन्द्वको पुनरावृत्ति नहोस्, पीडितले न्याय पाएको अनुभूति गरोस्, मानव अधिकारका जघन्य अपराधका घटनामा जोडेका पीडकहरूलाई कारवाहीको दायरामा ल्याएको होस्। यदि यो गर्न सकेन भने हेर्नुहोस्, पीडितहरूले अन्तर्राष्ट्रिय निकाय गुहार्न सक्ने, अन्तर्राष्ट्रिय न्यायालय गुहार्न सक्ने त्यो अवस्था रहला। फेरि अन्तर्राष्ट्रिय समुदायले फेरि नेपालको शान्ति प्रक्रियासँग जोडेर हात हाल्ने खतरा होला। भोलि कुनै पनि प्रकारको द्वन्द्वको चाहिँ पुनरावृत्ति नहोस् भन्ने आँखाबाट वा त्यो ध्यान दिएर अगाडि बढ्न पर्छ। विषयगत समितिमा यो विधेयक पुर्याइनुपर्छ। दफावार छलफल भएपछि मात्रै 16 वर्ष ढिलो गर्यो, अब एक महिना ढिलो गरेर केही फरक पर्दैन। तर हामी अनन्तकालसम्म भोलिको भविष्यको लागि यो देशमा कुनै पनि प्रकारको द्वन्द्व हामी दिन चाहँदैनौँ।
सत्तापक्ष र प्रतिपक्ष दलका शीर्ष नेताहरूबीचको छलफलमा संक्रमणकालीन न्याय लगायत विधेयक न्यायपूर्ण र सर्वस्वीकार्य बनाउने समझदारी भए पनि अब कसरी अघि बढ्ने भन्ने टुङ्गो लागेको छैन। संसदमा विचाराधीन विधेयकलाई सहमतिका आधारमा अगाडि लैजानुपर्ने भएकाले त्यसैको प्रयत्नका लागि केही ढिलाइ भएको बताउँछन् माओवादी केन्द्रका सचेतक हितराज पाण्डे।
सामान्य प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने संसदमा हामीले सहमतिका साथै अगाडि बढ्ने हो। यसको बारेमा त अरू धेरै विषयवस्तुहरू लैजानु पर्ने कुरा छैन जस्तो लाग्छ। संसदमा त्यहाँ लिएर गइसकेपछि अब हामीले एउटा सहमतिका साथ यस्ता विधेयकहरू चाहिँ सहमतिका साथ अगाडि बढाउनु पर्छ भनेर त्यसैका लागि प्रयत्न भएर ढिलो भयो। होइन, सहमति गरौँ भन्ने छ। सहमति गर्ने भनेको त अब सकेसम्म कन्टेन्टमा पनि सहमति गरेर लैजाने कुरा हो, नभए प्रक्रियामा पनि त सहमति गरेर अगाडि बढाउने कुरा हुन्छ नि त।
संघीय संसद सचिवालयका अनुसार संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा 8 जनाले संशोधनका लागि प्रस्ताव दर्ता गराउँदा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा 28 जना संशोधनकर्ताले प्रस्ताव दर्ता गराएका छन्। संसदमा दर्ता भएका यी विधेयकमाथिको सैद्धान्तिक छलफल सकिए पनि विषयगत समिति गठन नहुँदा अगाडि बढ्न सकेको छैन। नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपाने पनि यी विधेयक पीडितलाई न्यायको महसुस हुने गरी सहमतिकै आधारमा टुङ्ग्याउनु पर्ने बताउँछिन्।
त्यो हो कि सङ्क्रमणकालीन न्याय भनेको सबैले न्याय पाउनुपर्छ होइन, फिल गर्नु पर्यो कि न्याय पाएको भन्ने फिल गर्नु पर्यो भन्ने किसिमको भनाइ आयो त्यहाँ। अब बिलमा केही कुरा चित्त बुझाएको छ, केही कुरा चित्त बुझाएको छैन। प्रतिपक्ष दलको साथ सांसद के अरे मान्यजीले केपी शर्मा ओलीजीले चाहिँ राखेको त्यो बिलमा आएको कुरा दुईटा कुराहरू संशोधन गरेर मिलाएर जाउँ न त। हिजो शान्ति प्रक्रिया सबैको साझा विषय हो होइन, हामीले अपनत्व लिइसकेका छौँ भन्ने कुराहरू भएको कारणले गर्दा अब यो चाहिँ अलिक गहन छलफल गरेर टुङ्गाउनु भनेर जानु भएको छ।
पछिल्लो साता प्रमुख दलहरूबीच विधेयकको सन्दर्भमा छलफल भइरहेका छन्। केही दिन अघिको छलफलमा प्रधानमन्त्री दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई फास्ट ट्र्याकबाट लैजान प्रस्ताव राखे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमतिमै पठाउनु पर्ने अडान राखेका थिए, तर संसदीय समिति गठन भएको छैन। सरकारले जबरजस्ती विधेयक अगाडि बढाउन खोजे यसबाट उत्पन्न हुने असहज परिस्थितिको सम्बोधन सरकारले नै गर्नुपर्ने बताउँछन् एमालेका सांसद बर्तौला।
उहाँहरू जिम्मेवार यदि हो भने देशलाई एउटा सही मार्गमा दिगो शान्तिको पथमा मुलुकलाई लानुपर्छ भन्ने ठान्नुहुन्छ भने उहाँहरूले जबरजस्ती गर्न हुँदैन यो विषयमा। तर उहाँहरूको तौर तरिका तपाईँले भनेको जस्तो हुन सक्छ, अन्य साधारण विधेयक जस्तो विषय होइन यो। टिआरसी विधेयक यो नेपालको साझा विषय बनाइनुपर्छ। अन्तर्राष्ट्रिय कम्युनिटीहरूले पनि यसलाई हेरिरहेको छ। त्यस कारणले गर्दा यसलाई हल्का ढङ्गले एकदम चाहिँ सत्ता निर्माणको अङ्कगणितका आधारमा बहुमत पुग्छ भन्ने हिसाब जान मिल्दैन यो।
सदनलाई प्रभावकारी गतिशील ढंगले चलाउने विषयमा संसदमा प्रतिनिधित्व गर्ने सबै दल सहमत भए पनि विधेयकको सन्दर्भमा ढिलाइ भइरहेको देखिन्छ। अघिल्लो संसदमा दर्जनौं विधेयक अलपत्र परेकाले नयाँ संसदबाट कानून निर्माणले गति लिने अपेक्षा गरिएको थियो, तर दलहरूबीच सहमति नहुँदा फेरि पनि विधेयकहरू रोकिने सम्भावना बढाएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
वैवाहिक बलात्कार गरेको आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँबाट पक्राउ परेका छन्। न्यायाधीश गिरीलाई गोङ्गबुको पवित्र नगरबाट पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले बताउनुभयो। जिल्ला अदालत कपिलवस्तुले चैत 20 गते न्यायाधीश गिरी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। श्रीमती आरती गिरी रावलले न्यायाधीश विरुद्ध वैवाहिक बलात्कार गरेको आरोप लगाउँदै जिल्ला प्रहरीमा जाहेरी दर्ता गराएकी थिइन्। न्यायाधीश भएपछि गिरी गत असारमा जिल्लामा पहिलो पटक पदस्थापन भएका थिए। गिरीको एक महिना अघि न्याय परिषदमा सरुवा भएको थियो। श्रीमतीले आफू विरुद्ध जाहेरी दिएसँगै गिरीले पनि पत्नीले पैसा चोरेको आरोप लगाउँदै कारबाहीका लागि जिल्ला प्रहरीमा उजुरी दिएका थिए। दुवै निवेदन लिएर प्रारम्भिक अनुसन्धान गर्दै रहेको प्रहरीले जनाउँदै आएको थियो। यसैबीच पक्राउ परेका न्यायाधीश गिरीलाई कपिलवस्तु लैजाने तयारी भएको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले अर्थतन्त्रको समस्या समाधानका लागि निजी क्षेत्रसँग सहकार्य गर्न सरकार तयार रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको वार्षिक साधारण सभालाई काठमाडौँमा आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रमा सुधारका लागि सम्बन्धित निकायहरूसँग सुझाव लिइरहेको बताउनुभयो। उहाँले भन्नुभयो,
नेपालको संविधानले तीन खम्बे अर्थनीतिको संवैधानिक व्यवस्था गरेको छ, निजी, सार्वजनिक र सहकारीको।
यसले प्रश्न गर्छ कि राज्य निजी क्षेत्रसँग बलियो एकता र सहकार्यका निम्ति समृद्ध विकासको राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति तत्पर छ।
निजी क्षेत्रको चासो र माग सम्बोधन गर्न सरकार प्रतिबद्ध छ। मैले भनि नै हालेँ, मन्त्री परिषदको बैठक मात्रै होइन, अन्य सबै अन्तर्क्रिया र सहकार्यमा पनि हामी यसैमा केन्द्रित भएर अगाडि बढिरहेका छौँ।
सो अवसरमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बैंकको ऋण नतिर्ने प्रवृत्ति देखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले ब्याजदर घटाउने पहल भइरहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो,
अहिले एउटा अभियान कि हामी कर्जा नै तिर्दैनौँ, लिने तिर्दै नतिर्ने, यो चाहिँ हुन सक्दैन। अप्ठ्यारो पर्यो, ब्याज ज्यादा भयो, तिर्न गाह्रो भयो, अलिकति समय चाहियो, अलिकति सहुलियत चाहियो, यस, तर लिने साउ ब्याज पुरै छोड्नु, साउ पनि नतिर्ने भन्ने कुरो चाहिँ हुन सक्दैन। यस बारेमा पनि सरकार चाहिँ स्पष्ट छ।
उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र बिना आर्थिक समृद्धि हासिल नहुने भए पनि सरकारको नीतिमा समस्या भएको टिप्पणी गर्नुभयो। निजी क्षेत्रको महत्वलाई राज्यले बुझ्नुपर्ने उहाँको भनाइ थियो।
निजी क्षेत्रले काम गर्न सकेन भने सरकारी खर्च पनि चल्दैन। त्यसैले सर्वसाधारणको काम छिटो छरितो गरिदिनुहोस्, निजी क्षेत्रलाई लगानीको वातावरण बनाइदिनुहोस्, उद्यमी व्यवसायलाई सम्मान गरिदिनुहोस्। समस्यामा अवसर पनि हुन्छ। हामीसँग समस्या समाधान गरेर आर्थिक विकासमा योगदान दिन सक्ने नेतृत्वको छवि बनाउने अवसर अहिले निजी क्षेत्रलाई अवसर दिनुहोस्। हामी सङ्कटमा सङ्घर्ष गरेर अगाडि बढ्न अभ्यस्त छौँ।
महासंघको नयाँ कार्यसमिति चयनका लागि भोलि निर्वाचन हुँदैछ। कार्यसमितिका विभिन्न 64 पदमध्ये 4 सदस्य भने निर्विरोध निर्वाचित भइसकेका छन्। बाँकी 60 पदका लागि 115 जनाको उम्मेदवारी परेको महासंघले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा कोरोना संक्रमणका कारण पछिल्लो पटक एकजनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार वीर अस्पतालमा उपचाररत 70 वर्षीय महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले ती महिलामा मधुमेह र फोक्सो सम्बन्धी समस्या पनि भएको बताउनुभयो। यसअघि पुस 23 गते नेपालमा कोरोनाबाट एकजनाको मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक थप 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2436 जनामा गरिएको परीक्षणमा सो संख्यामा संक्रमण पुष्टि भएको हो। सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। आज 48 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ।
यसैबीच चितवनको भरतपुर अस्पतालको नामबाट कोरोनाको नक्कली पीसीआर परीक्षण भएको पाइएको छ। अस्पतालका अनुसार अस्पतालको लेटरहेड र हस्ताक्षर दुरुपयोग गरी नक्कली पीसीआर परीक्षण गरिएको पाइएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट कृष्णप्रसाद पौडेलले अस्पतालमा माघ 13 गते यता पीसीआर परीक्षण नभएको बताउनुभयो। अस्पतालको प्रयोगशालामा अहिले दैनिक 4-5 वटा एन्टिजेन नमुना परीक्षण मात्र भइरहेको पौडेलले जानकारी दिनुभयो। अस्पतालले घटनाको अनुसन्धान गर्न चितवन जिल्ला प्रहरी कार्यालयलाई पत्राचार समेत गरेको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी विजयराज पण्डितले अनुसन्धान जारी रहेको जानकारी दिनुभयो।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त दलको सरकारका कारण पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। काठमाडौँमा नेपाल शिक्षक संघको 9औं महाधिवेशनलाई सम्बोधन गर्दै सभापति देउवाले कुनै पनि पार्टीको बहुमत नभएको हालको अवस्थामा मिलेर काम गर्नुको विकल्प नभएको बताउनु भएको हो। सभापति देउवाले आफ्नो पार्टीले सोचे अनुसार काम गर्नका लागि बहुमत चाहिने भएकाले त्यसका लागि तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठमाथि पार्टीको अनुशासन समितिले छानबिन सकेको छ। व्यवसायी दुर्गा प्रसाईसँगको अडियो संवादबारे गरिएको छानबिनको प्रतिवेदन भोलि सार्वजनिक गर्ने तयारी भएको सो पार्टीका महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। श्रेष्ठको अडियो प्रकरणमाथि छानबिन गरी प्रतिवेदन दिन समितिलाई सो पार्टीका सभापति रवि लामिछानेले 72 घण्टाको समय दिनुभएको थियो। सो समय भोलि सकिँदैछ।
जग्गा किनबेचका क्रममा उठेको राजस्व हिनामिना गरेको अभियोगमा मालपोत कार्यालय पर्साका तत्कालीन 2 जना मालपोत प्रमुख सहित 4 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले पर्साका तत्कालीन मालपोत प्रमुख द्वय प्रकाश प्रसाद पोखरेल र गमबहादुर विश्वकर्मा तथा नायब सुब्बा मदन प्रसाद गुप्ता र लेखापाल नागेन्द्र प्रसाद चौधरी विरुद्ध हिजो बिगो जरिवाना र कैद सजाय माग दावीसहित मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता भोला दाहालले अनुसन्धानबाट खुलेको तथ्य र प्रमाण बमोजिम 4 जनालाई राजस्व हिनामिनाको कसुरमा प्रतिवादी बनाएर मुद्दा दायर गरिएको बताउनुभयो। प्रवक्ता दाहालका अनुसार आर्थिक वर्ष 2072-73 मा जग्गा किनबेचका क्रममा उठेको रजिस्ट्रेसन दस्तुर र पुँजीगत लाभ कर सहितको राजस्व सरकारी कोषमा दाखिला नगरी कार्यालय प्रमुख र अन्य कर्मचारीको मिलेमतोमा हिनामिना गरेको अनुसन्धानबाट खुलेको थियो।
सशस्त्र प्रहरी बलको आधिकारिक फेसबुक पेज ह्याक भएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता एसपी राजेन्द्र खड्काले समस्या समाधानका लागि प्रयास भइरहेको जानकारी दिनुभयो। नेपालका सरकारी कार्यालयहरूमा वेबसाइट र सामाजिक सञ्जालहरू पटक पटक साइबर आक्रमणमा पर्ने गरेका छन्। यसअघि प्रधानमन्त्रीको आधिकारिक ट्विटर ह्यान्डल र राष्ट्रपति कार्यालयको वेबसाइट समेत ह्याक भएको थियो।
चालु आर्थिक वर्षको 8 महिनामा मुलुकको व्यापार घाटा करिब 18 प्रतिशतले घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार व्यापार घाटा 17.9 प्रतिशतले घटेर 9 खर्ब 53 अर्ब 59 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा व्यापार घाटा 34.5 प्रतिशतले बढेको थियो। यस्तै 8 महिनामा वस्तु निर्यात 29.1 प्रतिशतले कमी आएर 1 खर्ब 4 अर्ब 80 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा निर्यात 82.9 प्रतिशतले वृद्धि भएको थियो। यस्तै 8 महिनामा वस्तु आयात 19.1 प्रतिशतले कमी आएर 10 खर्ब 58 अर्ब 39 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आयात 38.6 प्रतिशतले बढेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जिल्लागत रूपमा मलको कोटा निर्धारण नगर्दा कृषि सामग्री कम्पनीका गोदामहरूमा मल थन्किएको छ। किसानलाई उखु, मकै र चैते धानमा हाल्न मलको खाँचो रहेका बेला कम्पनीका गोदामहरूमा मल थन्किएको पर्साबाट हाम्रा सहकर्मीले जनाएका छन्। कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जको तथ्याङ्क अनुसार मध्य प्रदेशका 8 जिल्लामा कम्पनीको विभिन्न कार्यालयको गोदाममा गरी हाल 13,400 भन्दा बढी मेट्रिक टन युरिया र 5,400 भन्दा बढी मेट्रिक टन डिपिए मल थन्किएको हो। 3 महिना यता वीरगञ्ज तथा अन्य नाकाबाट कम्पनीले ठूलो परिमाणमा युरिया र डिएपी मल भित्र्याएको थियो।
सिन्धुपाल्चोक स्थित तातोपानी भन्सार नाका आजदेखि 5 दिनका लागि बन्द भएको छ। भन्सार पूर्ण रूपमा सञ्चालनमा ल्याउनु अघि पूर्वाधार निर्माण गर्न भन्दै 5 दिन बन्द गरिएको हो। आगामी वैशाख 18 गतेदेखि तातोपानी नाकालाई पूर्ण सञ्चालनमा ल्याउने भन्सार कार्यालयले जनाएको छ। तातोपानी नाका हुँदै चीनको खासासम्म नेपालीलाई प्रवेश दिनेसम्मको तयारी नेपाल चीन भन्सार अधिकारीहरूको छ। सो क्षेत्रबाट कार्गो स्थानान्तरण प्रक्रिया पूर्ण सञ्चालनका लागि नेपाल स्थित चिनिया दूतावासले समन्वय गरिरहेको छ।
धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। नेप्से 27.31 अङ्कले बढेर 1871.33 बिन्दुमा कायम भएको स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज 33,15,720 किता सेयर खरिद बिक्री हुँदा 94,52,49,000 बराबरको कारोबार भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जम्मू कश्मीरको श्रीनगरमा G20 बैठक आयोजना गर्ने भारत सरकारको निर्णयप्रति पाकिस्तानले आपत्ति जनाएको छ। पाकिस्तानको विदेश मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै आगामी मे 22 देखि 24 सम्म श्रीनगरमा G20 पर्यटन कार्य समूहको बैठक आयोजना गर्ने भारतको निर्णयप्रति कडा असन्तुष्टि व्यक्त गरेको हो। भारतको गैर जिम्मेवारपूर्ण कदम जम्मू र कश्मीरमा आफ्नो अवैध कब्जालाई निरन्तरता दिने प्रयासको एक हिस्सा भएको पाकिस्तानको विदेश मन्त्रालयले जनाएको छ। भारतले कश्मीरमा G20 कार्यक्रम आयोजना गर्ने निर्णय गरेर आफ्नो हितलाई अगाडि बढाउन प्रमुख अन्तर्राष्ट्रिय समूहमा आफ्नो सदस्यताको फाइदा उठाउँदै आएको पाकिस्तानको आरोप छ। गत आइतबार टाइम्स अफ इन्डियाले आगामी मे 22 देखि 24 सम्म श्रीनगरमा भारतले G20 बैठक गर्ने घोषणा गरेको समाचार प्रकाशित गरेको थियो।
चीनको पछिल्लो सैन्य अभ्यासले क्षेत्रीय स्थायित्वमा गम्भीर धक्का पुगेको ताइवानले टिप्पणी गरेको छ। बेजिङले लगातार 3 दिनसम्म ताइवानी भूमि नजिक आक्रामक सैन्य अभ्यास गरेको थियो। अमेरिका भ्रमण सकेर ताइवानी राष्ट्रपति स्वदेश फर्किए लगत्तै चीनले ताइवानी भूमि नजिकै सैन्य अभ्यास थालेको हो। अमेरिका भ्रमणका क्रममा राष्ट्रपति साईसँग नभेट्न चीनले यसअघि अमेरिकी सभामुख केभिन माकार्थीसँग आग्रह समेत गरेको थियो। स्वतन्त्र सरकारले शासन गरिरहेको ताइवानलाई बेजिङले आफ्नो भूमिमा गाभ्ने प्रयास गरिरहेको पश्चिमा मुलुकहरूले आरोप लगाउँदै आएका छन्। सैन्य अभ्यासका क्रममा चीनका 91 वटा सैनिक हवाई जहाज ताइवानको भूमि नजिकै उडेका थिए।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिगको आठौं चरणका दुई खेलमा आज मच्छिन्द्र क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। साबिक विजेता मच्छिन्द्रले च्यासल मैदानमा खुमलटार क्लबलाई 7-3 गोलको फराकिलो अन्तरमा पराजित गर्यो। उसको जितमा विदेशी खेलाडी आफिज ओलावालेले 5 गोल गरेका थिए भने विमल घरती मगर र विजय भुजेलले 1-1 गोल गरे। खुमलटारका मेसुके ओलुमौले 2 तथा स्टेफिन बिनोङले 1 गोल फर्काएका थिए। लिगको जारी सिजनमा मच्छिन्द्रको यो तेस्रो जित हो। जितसँगै मच्छिन्द्र 12 अङ्कसहित तालिकाको छैटौं स्थानमा उक्लिएको छ। खुमलटार भने 8 खेलबाट 7 अङ्क जोड्दै 10औं स्थानमा छ। आजको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्यो। आर्मीको जितमा जिलेस्पी जङकार्की, नवयुग श्रेष्ठ र सुदिल राईले 1-1 गोल गरे। जावलाखेलका सुनिल खड्काले 1 गोल फर्काएका थिए। जितसँगै आर्मीले 8 खेलबाट 12 अङ्क जोडेर पाँचौं स्थानमा उक्लिएको छ। जावलाखेल भने 14 अङ्कसहित दोस्रो स्थानमा कायम छ।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। काठमाडौँ महानगरपालिकाका मेयर शाहलाई जिम्मेवार भएर काम गर्न सरकारको आग्रह, फोहोर नउठाउने अभिव्यक्ति गैर जिम्मेवार भएको टिप्पणी। कानून निर्माणमा प्रतिनिधि सभा प्रभावकारी हुन नसकेको गुनासो, 3 महिनाको अवधिमा दर्ता भएका विधेयकहरू अघि बढ्न नसकेपछि दलीय परामर्श सुरु। वैवाहिक बलात्कारको आरोप लागेका न्यायाधीश भुवन गिरी काठमाडौँबाट पक्राउ, थप प्रक्रियाका लागि कपिलवस्तु लगिँदै। जम्मू कश्मीरको श्रीनगरमा G20 बैठक आयोजना गर्ने भारत सरकारको निर्णयप्रति पाकिस्तानको आपत्ति। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज आर्मी र मच्छिन्द्र क्लबलाई सफलता। हवस् त बेलुकी 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी रमेश र म अनिल आज्ञा माग्छौँ। नमस्ते।